हजुरको शुभ नाम?
मेरो नाम बिट्टु।
यो कुन ठाउँ पऱ्यो होला नि?
यो लोचनगर।
लोचनगर बस स्ट्यान्ड है?
हजुर, बस स्ट्यान्ड मुनि।
यहाँनिर एउटा ठुलो खाडल भएको रहेछ नि?
हजुर।
यो बारेमा अलिक हामीलाई बताइदिनुहोस् न।
यो बारेमा भन्नुपर्दा चाहिँ अब तपाईँको यो ड्रेनेज प्रपरली छैन, त्यो कारणले भएको हो। अन्त हिजो राति म 11 बजीसम्म थिएँ, पानी डरलाग्दो थियो यहाँ। यो चाहिँ हिजो राति चाहिँ भएको हो, यो बेलुका 11 बजीतिर भएको हो। यो त मेरो रेस्टुरेन्टको अगाडि हो, हेर्नुहोस् न, अहिले रेस्टुरेन्टको अगाडि हो, मेरो कस्टमर जाने जग्गा पनि छैन। त्यसले गर्दा चाहिँ जति सक्दो हुन्छ छिटै गरेर यो चाहिँ अलिकति तपाईँहरूले ठिक गरिदिनु होला भन्ने म चाहिँ त्यही अनुरोध गर्दछु।
तपाईँ रेस्टुरेन्टभित्रै हुनुहुन्थ्यो?
म हजुर रेस्टुरेन्टभित्रै थिएँ। हिजो राति 11 बजीसम्म चाहिँ यस्तो भएको हो यो।
है, त्यो समयमा पानी कस्तो परिरहेको थियो?
पानी त पुरा त्यो पानीको फोर्स त डरलाग्दो थियो नि माथिबाट। अन्त त्यो पुलिसको त्यो ब्यारियरहरू पनि बगाएर ल्याएको थियो यहाँ।
तपाईँले यो बारेमा त्यो नगरपालिकालाई कम्प्लेन गर्नुभएको छ?
त्यो अहिले त केही यस्तो उयो भएको छैन। अहिले नगरपालिकाहरू सायद आउनुभयो होला, म त ढिलो आएँ हो, त्यही भएर मलाई त्यसको बारेमा त थाहा छैन। म्युनिसिपालिटीले अब यो हेरिदिनु पर्ने हो, नगरपालिकाले हो। यो चाहिँ हेरेर चाहिँ जति सक्दो छिटै चाँडै नै यो चाहिँ ठिक गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो, किनभने मलाई त पुरा एफेक्ट परिरहेको छ यसले नै।
मान्छेहरू यहाँ अब आउजात पनि हुन्छ है, गाडी पनि।
हजुर, गाडी घोडा अब वाहनहरू कसरी यहाँ उयो पुरा प्रब्लम हुन्छ। मेन त अब नानीहरू हिँड्छ, स्टुडेन्ट यहाँ एलसीको स्टुडेन्ट छ, सेन्ट टेरेसाको छ, नानीहरूलाई केही एक्सिडेन्ट भएर केही भइदियो भने त्यसको लागि बहुत डेन्जर हो यो।
तपाईँलाई कस्तो लाग्छ नगरपालिकाले यसलाई छिटो छिटो बनाइदियोस्?
हजुर, त्यो चाहिँ अब म्युनिसिपालिटीले चाहिँ ध्यान राखेर यो चाहिँ गरिदिनै पर्ने हो। यो त इमर्जेन्सी हो, यो त बाटो हो। हेर्नुहोस्, नानीहरू बाइचान्स कोही पनि नानी होइन ठुलै मान्छे पनि एक्सिडेन्ट भएर गइदिइहाल्यो भने त यो त डेन्जर हो। यो त पुरा झोडा छ यहाँ मुनि।
ठुलो छ है?
हजुर।